अन्न भण्डार मानिने, कृषिको उर्वरा भूमि मानिने मधेस प्रदेश अहिले पानीको अभावमा खडेरी परेर मरुभूमि जस्तै भएको छ। अहिले हाम्रो मधेसतिरको पुरै खेतहरू पुरै सुकेर चिरा चिरा परिसकेका छ। पुरै सुक्खा छ हाम्रोतिर जतातता। असारतिर यस्तो हुन्छ सुक्खा, हेर्नुहोस् न कस्तो छ सबैतिर खेत सबै जोतिएर तयार छ। किसानले खेत आफ्नो तयार पारेको छ, तर विडम्बना यो खेत हेर्नुहुन्छ, यो खेतमा 2 दिनदेखि एकजना किसान पानी हाल्दै हुनुहुन्छ, तर अहिलेसम्म पुरै खेत पानी पटिसकेको अवस्था छैन। यो केही दिन पहिला किसानले रोपेको धानको अवस्था हेर्नुहोस्। धान पानीको अभावमा पुरै खेतभरि चिरा चिरा परिसकेका छ। अब सोच्नुहोस् यो धान कसरी हुन्छ होला पानी यदि परेन भने। अब कतिचोटि अब कोसँग गुहार माग्ने किसान, यस्तो हालत छ। यो धानको बेर्ना हेर्नुहोस्, जसलाई मधेसतिर बिया भनिन्छ धानको, यो अवस्था पनि कस्तो छ दुःखद। अब धानले कसरी यो बेर्नाबाट धान रोप्छ होला, यस्तो विडम्बना छ। अब यो हेर्नुहोस् न खेतको अवस्था कता कस्तो छ, अब पुरै दुःखद अवस्था छ। यो सुकिसकेको छ बेर्ना पुरै, हेर्नुहोस् न नजिकैबाट पुरै सुकिसकेको छ। अब कसरी रोप्छ होला किसानले यसलाई। पानीको अभाव पनि हामीतिर खानेपानीको अभाव पनि त्यस्तै छ। कल जुनलाई भनिन्छ चापाकल सबै सुकिसकेको छ। पानीको खाने पनि त्यस्तै अभाव छ। र तिनटै सरकार मध्ये कुनै पनिले त्यति चासो दिएको छैन अहिलेसम्म। अब जीवित प्राणी कसरी बाँच्छ होला पानी।